काट्दिएको कपाल चुङ्गादारी अल्सो चिक्ना देखिरहेको छ, चिक्ना। ठिक छ नि, ठिक छ होइन। आज चाहिँ अब हामी के गर्छौँ होइन, मलाई चाहिँ अब यो धेरै दिन भइसक्यो एउटा दिमागमा आइडिया आइरहेको के होइन, आइडिया आइरहेको भन्दा नि मलाई चाहिँ अब थाहा पाउनु मन छ कि मेरो दिमागमा चाहिँ एकैछिन तल गएर भन्छु म। मेरो दिमागमा चाहिँ अब धेरै टाइमदेखि चाहिँ के एउटा कुरा चलिरहेको छ भन्दा चाहिँ होइन, अब यो मेरो बाइक धेरै तात्छ। अनि यो किनेदेखि चाहिँ मेरो दिमागमा चाहिँ एउटा कुरा चाहिँ के आउँथ्यो भने चाहिँ होइन, ऊ त टाइसन आउनु लाग्यो गयो, फनफन गयो, यता अगाडि हेरिरहेको छ, अब फनफन गइरहेको छ। अब मैले यो बाइक किनेदेखि चाहिँ एउटा कुरा चाहिँ के नोटिस गर्थेँ भने चाहिँ यो बाइक लास्टै धेरै तात्छ कि होइन। अनि त्यो तात्दाखेरि चाहिँ हुन्छ नि खुट्टाको त्यो भुत्ला सुत्दै जल्ला जस्तो फिल हुन्छ क्या। अब त्यो फिलिङ त भयो भयो होइन, मलाई चाहिँ अब के थाहा पाउनु मन लाग्यो भन्दा चाहिँ अम्लेट होइन, जस एउटा अन्डा मैले यो बाइकको यतातिर राखेर पकाउनु खोज्यो भने पाक्छ होला कि पाक्दैन होला त होइन। हो, मलाई त्यो कुरा चाहिँ थाहा पाउनु मन छ। अनि आज चाहिँ अब हामी त्यही कुरा थाहा पाउनु ट्राई गर्छौँ है त। ल सेफ हुने है।
हो हो।
है, अन्डा कि त रे, अन्डा र एल्युमिनियम फोइल। अब हुन पनि सक्छ नहुन पनि सक्छ, त्यही भएर चाहिँ एउटा अन्डा मात्र, किन धेरै वेस्ट गर्ने। चुइहाल्ला नि यार, कहाँ हाल्ने त यार। साइलेन्सर पनि लास्ट तातिन्छ मलाई I notes. इन्जिनको त अब यतातिर त कहीँ अड्काउनु ठाउँै छैन है, यसो राखिदिउँ कि अब यत्तिकै कस्तो हिल्दै हिलो क्या फेरि, छ्या। यसो राख्यो भने पनि पाक्छ होला यार। के छ भित्र के भन्ने काम पाएको छ मैले, लास्टै काम पाएको छ गाइज। यतातिर हाल्न मिलायो हुन्थ्यो कि, निस्क्यो, यता हालिदिउँ कि अब यसरी। ल अटिहाल्यो, ल यता हालिदिन्छु म है त। इन्जिनमै छ र, यसो छ र तात्दैन ल यतै हालिदिन्छु। इन्जिन अब साइलेन्सरभन्दा त इन्जिनै तात्ला नि त बेसी होइन, त्यही भएर अब थाहा हुन्छ। ल ल ल ल ल अब थाहा हुन्छ। ल ल ल कुकिङ विथ एसएमजी। आज अब हामी दुनियाँको सबैभन्दा ठुलो एक्सपेरिमेन्ट कन्डक्ट गर्न लागेका छौँ कि RC 390ले अन्डा पकाउन सक्छ कि सक्दैन। एकछिन रोकेर हेर्छु यार, म अन्डा खस्यो के हो। एकैछिन ल, छ रहेछ अन्डा। एक्सपेरिमेन्ट सक्सेसफुल हुन्छ कि हुँदैन अब। ल place your bets guys, place your bets, के अन्डा पाक्छ कि पाक्दैन होला भनेर। मेरो गोल चाहिँ खास गर्न के हो भन्दा चाहिँ अब म जेल मोरका जाउँ कि भनेर सोचिरहेको थिएँ। अनि त्यसपछि उताबाट जाँदाखेरि चाहिँ चाँडो पुग्छ कि होइन, सो उताबाट नगइकन म यताबाट गएर अलि लामो बाटो लिएर जाने प्रक्रियामा छु। आज अड त हो नि होइन, हो त्यही नै भोलिदेखि अब अड इभन सब बाल हो होइन। हल्का फुल्का इन्जिन त तताउनु परेको। कस्तो केही काम नपाएको मान्छेको कसम। रमाइलो रमाइलो नि अब बाल हो। लाइक अब यो एक्सपेरिमेन्ट गरेन भने कहिले थाहै हुँदैन मलाई कि मेरो आरसीले अब अन्डा पकाउनु सक्छ कि सक्दैन भनेर होइन। अब अन्डा पकाउनु सक्छ भनेर थाहा भयो भने त कहीँ लङ ट्रिपमा जाँदा यसो अन्डा कोचेर लान्छु म, अनि बिच बाटोमा रोकेर यसो भोक लाग्यो निकालेर कप कप खान थाल्छु म त। यो अन्डा पाक्नको लागि अब कति डिग्री चाहिने यार? ल 160 डिग्री चाहिन्छ अरे अन्डा पाक्नको लागि। 160 डिग्री त कहाँ होला यार। ओ अन्डा खस्यो के हो? अन्डा छ कि छैन? ओ अन्डा त खस्यो जस्तो। यो छ रहेछ, छ रहेछ, छ रहेछ। फ्यान त बल्ल चल्न थाल्दैछ यार। स्वयम्भू पनि एक राउन्ड हानेर गइदिउँ के हो? गइदिउँ बाल हो। स्वयम्भू पनि एक राउन्ड हानिदिउँ बाल हो। म धेरै जोसिरहेको छु आज, तर बाल हो, जोसिनु पर्छ है। टाइम टाइममा जोसिएन भने त रमाइलो हुँदैन नि। त्यो कुकुरले लहर्न लागेको जस्तो लागेर डर लागेर बटारी हालिदिएँ मैले त। ओ बन्दर, ओ बन्दर, बन्दर, ए बन्दर।
हजुर।
अहिलेसम्म वेदरले नै साथ दिइरहेछ है। भन्ने बित्तिकै पानी पऱ्यो के हो। ल एक राउन्ड कम्प्लिट, त्यहाँबाट छिराएको थियो, यहाँबाट निस्केँ, डन वान राउन्ड। अझै तताउनु पर्छ भाइ, तताउनु पर्छ पुरै। उता गएर त्यो, उता गएर त्यो हाइवेमा पुगेर यताबाट घुमेर आउनु पर्ला जस्तो। अन्डा पाक्यो होला र यार, छ छ। एक बटार दिएको त लो फ्युल लेभल भनेर पो देखाउँछ। धेरै जसिनु हुँदैन। ओहो चिसो हुन थाल्यो यार, यस्तो तालले त कसरी अन्डा पाक्छ हौ। अझ गर्मी हुनु पऱ्यो नि, गर्मी। ल अब यहाँबाट चाहिँ I takes turning, I go to the other side now. ओ पानी पऱ्यो, पानी पऱ्यो, सेट। ओ पानी पऱ्यो, पानी पऱ्यो। अब अन्डा मऱ्यो। 40 सेकेन्ड दिइरहेछ। पानी पऱ्यो, असिना झऱ्यो, ग्रिन लाइट बल्यो, अनि म गइदिएँ। अब मैले रेनकोट सेनकोट केही ल्याएको छैन। अब झन् जीवन बोरोका मेन जानुको कारण पनि अब बाइक वास गर्छु भनेर जानु लागेको थिएँ म। अब खत्तमै भइगयो नि भने जस्तो भयो नि त, सिधै घरै जानु पर्ला यार। ओ यहाँ प्रोटेस्ट भइरहेको रहेछ त, के को प्लान चेन्ज गाइज, फेरि अब जीवन बोरोका जाने। पिस बोरो, खुसीको दिन, खुसीको दिन। अँ हर्न पनि बज्दैन हौ, हर्न पनि बिग्रिएर रहेछ। It will definitely rain यार, it will definitely rain. वास गर्नुको त मतलबै हुँदैन हौ। त्यही भएर I think जीवन बोरोलाई एकछिन हाई भनौँ अनि जाउँ। के छ जीवन बोरो? म त अन्डा पकाउँदै आएको, ऊ त्यो एल्युमिनियम फोइलभित्र हालेछ मैले अन्डा। त्यो हेर्नुहोस् गाइज, जीवन बोरो कस्तो दुब्लाइसक्यो, लास्टै दुब्लाउनु भयो जीवन बोरो। घर निकाल्छु, नसुन नसुन पोल्ला अहिले। जीवन बोरो I coach. अँ तपाईँलाई हाई हेलो मात्र भन्न आएको म। अँ ल जीवन बोरोलाई हाई हेलो भनियो, अन्डा नि देखाइयो। एन्ड अब अन्डा के भयो, पाक्यो कि पाकेन भनेर थाहा हुन्छ। ल है त गाइज, गेस गेस गेस, अन्डा पाक्यो कि पाकेन भनेर अब होइन। अनि त्यसपछि अब रिभिल गर्ने बेला त भइसक्यो होइन। स्किप नगरिकन गेस भनेर के अरे गेस गरेर भन्नु होला। ल ल डन डन, ल ल ल ल है त। अब कतिको गेस राइट भयो कि रङ भयो अब हामी हेर्छौँ एकैछिन। Will my bike be good enough to use as a oven होइन? Will find out very soon in the next episode of vlog. Yes, आजको लागि यति नै guys, thank you all for watching. त्यस्तो भन्यो क्या रिसाउँथ्यो होला है। त्यत्रो बेर घुमायो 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 घुमायो, लास्टमा चाहिँ नदेखाइदिने कि। ओ एक गियर, यो बाइकमा एक गियरमा झार्न चाहिँ टेन्सन छ र अहिले। ल है त guys, moment of truth, moment of truth आउन लाग्यो अब। अब अन्डा पाक्यो कि पाकेन थाहा हुन्छ। ल ओहो त्यहाँ झरेको त पाकेछ त। ओहो कस्तो हिट आइरहेछ हौ। ओहो ल त एकैछिन म त्यो क्यामेरा लिएर आउँछु। ल त ओहो लास्ट तातो रहेछ र हात त्यसको त पन्जाबी स्वरमा त किन भएर अथवा मलाई लागेको पाक्यो पाक्यो जस्तो लागिरहेछ है। है त त खै अन्डै अन्डा त गायब भएछ। ल हाफ बोइल अन्डा भएछ, हाफ बोइल, हाफ बोइल भएछ पुरै। पाक्न त पाकेछ है, तर हाफ बोइल टाइपको भएछ पुरै।
सो पाक्दो नि रहेछ नपाक्दो नि रहेछ भने नि हुन्छ। हाफ बोइल भएको छ नि त, हाफ पाक्या। सो हाफ पाकेको छ, हाफ पाकेको छैन। अनि मैले अर्को एउटा के कुरा नोटिस गरेँ भन्दा चाहिँ होइन, खोइ कस्तो फोकसै नलाग्यो। ऊ त्यहाँतिर सबै त्यो लिक भएको छ कि होइन, त्यो अन्डा आउनुको लिक भएको रहेछ। अनि जस्तो त्यो लिक भएको चाहिँ सबै डढ्या छ क्या, तिनीहरू चाहिँ डढ्या छ। क्रिस्पी भएछ यार। ककडक्कै भएछ हौ। Can you guys see? Can't you guys see? देखिरहेको छ नि, यसरी देखाउँछ नि मेकअप आर्टिस्टहरूले, म पनि त्यसरी देखाउँछु ल। ककडक्क। अब हामी सबैलाई थाहा भयो कि आरसीले पकाउन सक्दो रहेछ। अब हाफ बोइल चाहियो कि पुरै पकाउने हो भने जस्तो कि हाफ बोइल चाहियो भने चाहिँ एल्युमिनियम फोइलमा यसो गर्ने, अनि त्यसपछि फुल बोइल, के अरे फुल बोइल रे, के अरे फुल पकाउनेवाला चाहियो भने चाहिँ अब यत्तिकै इन्जिनमै क्र्याक गरेर फुत्त हालिदिने। आजको लागि यति नै। See you guys in the next vlog. Until next time, peace!